नमस्कार, हामी ड्रागनको कौशी खेतीमा आइपुगेका छौँ। व्यावसायिक रूपमा फलेको ड्रागन र बिरुवा उत्पादन गरेर बिक्री वितरण गर्ने एकजना कर्मशील उद्यमी बलराम प्रजापति, जो भक्तपुरको सूर्य विनायकको वार्ड नम्बर 6 मा रहेको छ। र यो ठ्याक्कै तपाईँहरूले घरकै कुरा गर्नुहुन्छ भने चाहिँ सुप्रसिद्ध साहित्यकार तेजेश्वर बाबु गोङ्गको घरकै सङ्घारमा, त्यसको विपरीतपट्टिको घरको उहाँले चौथो र पाँचौँ तल्लाको छतमा प्रशस्त मात्रामा लाउनु भएको छ। उहाँसँग यो कौशी खेती र अरूलाई प्रेरणा दिने सन्दर्भमा हामी संवाद गर्दैछौँ। कक्षपतिजी, स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
तपाईँ त यसको पर्यायवाची जस्तो ड्रागनको।
हजुर, त्यस्तै भन्नुपर्छ सर। किनभनेदेखि मैले यो करिब आजभन्दा 20-21 वर्ष अगाडि यो जगन्नाथ राई सरले, कृषिमा काम गर्ने डाक्टर जगन्नाथ राई सरले ल्याउनु भएको, त्यहाँदेखि मैले फलोअप गरेको थिएँ। त्यसपछि बिचमा हाम्रो लोकेन्द्र विष्ट मगर माओवादी पालामा मन्त्री हुनुभएको थियो, उहाँले अलिक बढी प्रचार गराइदिनु भयो, उहाँलाई पनि श्रेय दिनुपर्छ।
उहाँ त दाङमा गर्नुहुन्थ्यो।
दाङमा, हजुर। अनि मैले उहाँहरूको हेरेँ, उहाँहरूको चित्त नबुझेर म इन्डिया गएर एकजना भेषमान श्रेष्ठ भने सुरु सुरुमा गर्दै म इन्डिया गएर राम्रोसँग बुझेर इन्डियाबाट बिरुवा ल्याएर अरू पनि बिरुवा सँगालेर राम्रो गरेको छ।
अहिले एकैपटकमा तपाईँले छतमा मात्रै 6,000?
4-5 हजार सर, 4-5 हजार बिरुवा।
4-5 हजार जति। तपाईँको चाहिँ फलाउने प्रयोजन भन्दा पनि बिरुवा रहेछ, होइन?
दुवैतिर हो सर। सुरुमा त पहिला नेपालमा बिरुवा थिएन, बिरुवा उत्पादन गरियो, अनि त्यो बढ्दै गयो, अनि फल पनि आउँदै गयो। तर विशेष अहिले पैसाको हिसाबले बिरुवामा छ सर।
प्रति बिरुवा तपाईँकोबाट लाँदाखेरि कसरी पर्छ?
मेरो बिरुवा सर 30 रुपियाँ जानेदेखि लिएर 1000 सम्मको बिरुवा छ। 30 रुपियाँको सानो बिरुवा भयो, 1000को बिरुवा सर दुई चारवटा फल फलिरहेको हुन्छ सर।
हो।
फल फलिरहेको यो सानो सानो यो बोतलमा, सानो सानो भाँडोमा मजाले फल फल्छ सर।
यसको रोप्ने तरिका भन्नु न त। अब ड्रागन त अब
रोप्ने तरिकाहरूमा यसलाई सबभन्दा सजिलो छ। यो कस्तो भन्छ, यसको कटिङ काट्यो, यसको टुक्रा काटेर गाडेपछि बिरुवा एक महिनामा जरा निक्लिहाल्छ, बिरुवा बनिहाल्छ सर।
हजुर। हजुर।
अब चाहिँ यसको मेरो एउटा विशेषता, यता सरले यता अलिक पछाडि यता हेरौँ सर, यस्तो सानोमा पनि बोट हुन्छ ल। यो सानोमा यो बोटमा फलिरहेको छ, यो सानो यत्रो यो प्लास्टिक।
म दर्शकहरूलाई देखाउँछु।
हजुर।
हजुर, भन्नु त।
यो उहाँ यता आएपछि।
कस्तोमा?
अलिकति यता।
हजुर।
मेरो विशेषता के रह्यो भने सर, यस्तो सानो बोटमा फल फल्छ सर। यो जस्तै यो सानो प्लास्टिकको ल सर, यो सानो प्लास्टिकको यो सानोमा यो फल फलिरहेछ, यो सानो ल सर। यो प्लास्टिकमा यो यस्तो फल फलिरहन्छ। यो भनेको यसलाई चाहिँ धेरै 2-3 फिटमै, 1 फिटमै फल्छ फलहरू, तर बिरुवा म्याच्योर्ड हुनु पर्यो। अब योहरू चाहिँ सबैमा फल फल्छ। अब फलको विशेषता के भने यी धेरै एउटै यो ब्रान्चमा धेरै फल फल्यो भने सानो हुन्छ। यो दुईवटा फल्यो सानो सानो छ, एउटै भयो भने जस्तै यो ठुलो छ, यो माथिल्लोहरूमा ठुल्ठुलो छ, करिब यहाँ 1 किलोसम्मको फल फलेको छ सर, एउटा फल।
एउटैको?
हजुर, एउटै फल।
एउटा बोटमा कतिसम्म फल्छ?
एउटा बोटमा सर, ब्रान्चमा, प्रत्येक ब्रान्चमा एकदेखि दुईवटा फल्छ। त्यो हिसाबले राम्रोसँग फैलिएको बोटमा सुरुको वर्ष त एक दुईवटा फल्छ, अनि वर्षै पछि हुँदै जाँदाखेरि यो वर्षभरिमा 6-7 लट फल्छ काठमाडौँतिर। त्यो हिसाबले एउटा बोटमा 20देखि 30वटासम्म फल फल्छ।
एक वर्षमा?
एक वर्षमा।
एक वर्षमा।
तराईतिर त 16 पटकसम्म फल्छ, त्यहाँ त 40-45 किलो फल्छ।
फल्छ। बाह्रमासे हो यो?
बाह्रमासे होइन सर, यो चाहिँ चैत्रदेखि असोजसम्म फल्छ सर।
चैतदेखि।
चैत्र महिनादेखि असोज महिनासम्म फल फलिरहन्छ।
यो कुन अवस्थाकालाई चाहिँ टिपेर खान मिल्ने, पाकेको भन्ने?
टिपेर भनेको सर यसैले भन्छ सर, यो रातो भएर यो हरियो छ, यसमा रहन्छ। यो चाहिँ रातो भएर यहाँ चर्किन थाल्यो भनेपछि अनि टिप्ने, अनि त्यतिखेर राम्रोसँग परिपक्व भइसकेको हुन्छ त्यो।
टिप्न योग्य भएकाको हेरौँ न त।
टिप्न योग्य भएको यो होइन, यो टिप्न योग्य त सबै भयो, चर्किएपछि त टिपिहाल्नु पर्यो, उठ्नेखेर कमिला गइहाल्छ सर।
तरिका पनि सिकाउनु पर्यो। ए।
यो सबै टिप्न लागेको छ, हरियो बाहेक यो टिप्न लागेको सबै टिप्न लागेको छ सर। जस्तै यो चाहिँ ढिलो भयो टिप्न, किनभने रातो, धेरै रातो भयो नि सर।
कसरी टिप्ने भन्नु त?
यो टिप्नलाई यसरी केही गर्नु पर्दैन रहेछ। यसलाई यो साइडबाट यसरी यसो गर्यो, अनि अर्को साइडबाट यसो गर्यो, टक्राक आउँछ।
मर्का
आयो सर, आयो सर, यसरी टक्राक आयो सर, ल यसरी टिपिन्छ यो। हजुरले पनि यसो टिपेर हेर्दा हुन्छ। यो चाहिँ रातो खाले सर, दुई थरी हुन्छ यो, रातो र सेतो खाले।
ओहो।
भित्र बाहिर त रातै हुन्छ र भित्र रातो र सेतो दुई थरी हुन्छ हजुर।
मैले टिपेर हेर्ने कुन चाहिँ त भरे फेरि टिप्नु नभएको टिप्नु
हजुरले जुन यहाँ हेर्दा यो टिप्दा हुन्छ सर, जस्तै बरु काँडाले जस्तै यही टिप्दा पनि हुन्छ सर।
हुन्छ होइन?
यसमा चाहिँ सर अब जस्तै यसमा केही गर्नु पर्दैन, यो यहाँ माथि समात्ने यो काँडा हुन्छ सर, यो साइडमा एक साइडमा समात्ने अनि यो यता अलिक तल समात्ने सर।
म किसानकै छोरो, मर्काउने हो, यसरी मर्काउने।
बिस्तारै मर्काउने दुईतिरबाट, यताबाट यता दुईतिर आइगयो सर यसरी।
ए आइहाल्यो त, आइहाल्यो, आयो आयो, ल बाका आयो।
हजुर ठिक छ। यो चाहिँ सेतो खाले, यो चाहिँ रातो खाले सर।
ए कुन चाहिँ मिठो?
यो सेतो मिठो, रातो खाले अलिक थोरै मिठो हुन्छ सर, 19-20 हुन्छ सर रातोमा।
ए यो पनि पाकिसक्यो।
पाकिसकेको त्यो पनि हुन्छ सर टिप्नु।
यहाँ पक्ड्ने, यसरी एकातिर गर्ने र अर्कोतिर यसो गर्ने, आइगयो।
काँडाले बिच्ला सर, बिस्तारै दुईतिर गर्दा, दुईतिर अर्कोतिर पनि गर्ने, अर्कोतिर आइगयो सर।
ए ल काइदा रहेछ।
यो अर्को कैँचीभन्दा यो पनि ठिकै, बरु कमिला आउन सक्छ यसमा, रातो कमिला लाग्छ सर, यसमा कमिला लाग्छ यो।
कमिला चाहिँ लाग्दो रहेछ होइन? प्रशस्त मात्रामा।
अब यसमा विशेषता के रह्यो भने सर, मेरो जस्तै यो सानो उसमा यो खेर जाने ठाउँमा यो बोतलमा सबैमा फल्छ सर, यो फलेकै हो, सबैमा फल्छ।
तपाईँले अहिलेसम्म कति हजार अथवा कति लाख बिक्री गरिसक्नुभयो?
हजुर अहिलेसम्म मेरो 22, 23, 25 लाखसम्मको बिक्री भयो होला सर मेरो।
25 लाख वटा बिरुवा ए रकम
25 लाख, 25 होइन सर, रकमको हिसाबले, 25 लाख रुपियाँसम्मको बिरुवा र फल।
यो वर्ष, यो वर्ष।
जस्तै यसमा सर यो अहिले करिब करिब पाँचौँ लट फल्यो सर। पाँचौँ लटमा यो चिचिला आएको भयो। अब यो चाहिँ करिब करिब अर्को 40 दिनमा यो यतिको पाक्न टिप्न हुन्छ। अब जस्तै यसमा सर यो सानो बोटमा मेरो विशेषता यो सानो बोतलको माथिल्लो भागमा यो फलिरहेको छ सर, यसरी यो बोतलको यो माथिल्लो भयो यहाँ फलिरहेको छ यसरी। अब यो प्रत्येक बोतलमा सबैमा फलिरहेको छ, यो प्रत्येकमा फलिरहेको।
कति उचाइदेखि कति उचाइसम्म हुन्छ यो?
यो उचाइमा यसलाई गर्मी राम्रो सर, यो उष्ण प्रदेशीय भन्छ, गर्मी राम्रो, यो बिच गर्मी राम्रो हो। काठमाडौँसम्मको हाइटमा ठिक छ, तर काठमाडौँमा चाहिँ सर जमिनमा भन्दा कौसीमा राम्रो, किन कौसीमा तातो भइरहन्छ, अलिक बढी तातो हुन्छ, कौसीमा राम्रो सर।
ए तापक्रम चाहियो होइन?
हजुर यसलाई उष्ण प्रदेशीय फल भन्छ सर। यसलाई चाहिँ करिब करिब इन्डियामा सर सन्ध्यका खेती भन्छ सर, अल्छीले गर्दै खेती भन्छ।
ए
सन्ध्या एक दिन बिदा हुन्छ, त्यो दिन गएर पुग्ने भयो, अनि अल्छीले गर्दै भनेर अल्छीका खेती सन्ध्यका खेती भन्छ सर। अब माथि आउँदाखेरि सर यो साइडमा धेरै फलेको छ अहिले चाहिँ, यो माथिल्लो यताको साइडमा कताबाट लिन मिल्छ उता यो साइडमा सर।
जाउँ। ए कसरी टिप्ने त त्यो? अलि अप्ठ्यारो हुँदैन?
ए टिप्न त समस्या छैन, यताबाट सजिलो हुन्छ, यताबाट सर, यताबाट अलिक बढी देखिन्छ, डराउनु परेन, यो छ सर।
तपाईँ यहीँबाट टिप्नुहुन्छ?
होइन सर, यहाँ माथिबाट पनि टिपिन्छ, यहाँ एउटा यहाँ मेच राख्यो सकिन्छ सर मजाले।
ए यहाँ जोखिम हुनसक्छ कि भनेर यसरी तार राखेको रहेछ नि त।
जोखिम छैन सर। जस्तै अहिले यो टिप्दाखेरि मजाले टिपिन्छ सर। अब जस्तै पक्ड्दा अलि दुईतिर गर्ने आइगयो सर यसरी।
यहाँ पक्ड्ने अनि यता मर्काउने अनि ए आइगयो नि,
त्यसरी।
जानिसकेँ नि मैले।
अब त्यहाँ कुर्सी राख्ने सर, अब त्यहाँ अरू चाहिँ नगरौँ सर, अरे हाइटमा छ, हाइटमा छ सर।
ए माथिबाटै गर्ने।
माथिबाटै गरौँ सर, हाइटमा छ सर।
कति वर्षसम्म हुन्छ यो?
यो चाहिँ सर यो सिउँडी प्रजातिको हो, 40 वर्षसम्म, 30-40 वर्षसम्म हुन्छ भन्छ, तर म त भन्छु सिउँडी हामीले मरेकै देखाएको छैन, यो 100 वर्षसम्म हुन्छ सर यो, तर कम हुन्छ, 40 वर्षसम्म म्याक्सिमम् दिन्छ, राम्रोसँग दिन्छ। त्यसपछि चाहिँ 30 वर्षपछि बिस्तारै दिने हो सर। अब जस्तै यिनीहरूमा सर एउटैमा पनि 4-5 वटासम्म फलेको छ सर।
त्यसमा नटिपेर पनि यसरी पनि हुन्छ। ए
बस कमिला चाहिँ हुन्छ सर यसमा।
यो खेती गरेर पनि खाइने रहेछ होइन?
हजुर अब यसैमा सर यो कस्तो छ भने सर, यो सानो सानो बोटमा हजुरलाई पनि म दुईवटा बोट हेर्छु, यो हेर्नुहोस् यसमा ल, यतिकोमा मजाले फैरहेछ यो यसमा ल सर, यो सानो यतिमा मैले मल नपुगेर डुबाइदिएको, यो रातो खाले हो, मजाले फल्छ, यो सबैमा फल्छ सर फल।
पछि कुनै बेला बिरुवा लानु पर्यो भने तपाईँकहाँबाट लगाउँला होइन?
होइन आजै दुईवटा बोट
आज त अब हाम्रो घर छैन, डेरामा बस्ने मान्छे।
डेराले पनि केही छैन, यसमा जहाँ सार्दा, यसमा यतिकोमा जहाँ सार्दा पनि हुन्छ सर यो, किनभने यो मेरो प्रयत्न भनेको जो कसैले गर्न सक्छ, कौसी नभए पनि सर कोठामा 1 घन्टा घाम लाग्ने ठाउँमा पनि बरन्दामा एउटा बोट राखेर त्यसले अक्सिजन पनि दिन्छ सर। यो हरियो हेर्दाखेरि आँखाको तेज पनि बढ्छ, किनभनेदेखि मेरो आँखा कमजोर थियो, यो खेतीपछि चस्मा लाउनु परेन कि मलाई, म यसमा हेर्छु कि बिहान मेरो मर्निङ वाक यतै हुन्छ।
तपाईँले यसमा अध्ययन अनुसन्धान गर्नुभएको छ, लेखहरू पनि लेख्नु भएको छ, धेरै किसानहरू तपाईँसँग सिक्न पनि आउँछन्।
नेपालमा कहिलेदेखि भित्र्यायो यो ड्रागन?
नेपालमा खासै भित्रिएको सर यो आजभन्दा करिब 21-22 वर्ष अगाडि जगन्नाथ राई सरले ल्याउनु भएको सानो टुक्रा, तर व्यावसायिक रूपमा आएको चाहिँ सर यो 6-7 वर्ष भयो सर। मैले गरेको 6 वर्ष भयो, त्योभन्दा 1 वर्ष अगाडि 7 वर्ष अगाडिदेखि व्यावसायिक रूपमा सुरु भएको।
जम्मा? ए, त्यति बेला किलोको एकदमै महँगो पर्थ्यो सुरुमा, होइन?
अरूले जगन्नाथ सरले त त्यति बेला त सर 3000 किलोको, अहिले 300मा 250मा आउँछ, त्यतिखेर 3000 छ एउटै बिरुवाको सर।
त्यही त।
अब सानो बिरुवाको पनि 1 फिटको बिरुवाको त्यतिखेर 1000 रुपियाँ हुन्थ्यो, अहिले 1 फिटको बिरुवा हामी 100 रुपियाँ दिन्छौँ सर।
हो, हेर्नु त वरिपरि घरै घरको अट्टालिकाका माझमा यति हरियाली छ होइन?
अब सर त्यो एकदम मेरो साथीले एक बोट लगेको त्यहाँ 200-300 बोट बनाइसकेको यो लाइनमा। सबैले यसो गर्दाखेरि
हो, यहाँ पारतिर त लाइनै रहेछ नि, उता पल्ला छेउमा पनि एकदमै राम्रो फलेको रहेछ नि उ त्यो।
यो छेउदेखि यो पुरै फलिरहेछ।
उहाँहरूको घर नाम के के अरे त्यो देखियो?
नाम रमेशजी, रमेश तुइती भन्ने, अनि विष्णु छुस्याकी भन्ने अर्को 2-3 जना साथीहरूले मजाले फलाइरहेछ। अब त्यो सबैले गर्यो भनेदेखि यसको विशेषता छ सर। अहिले हामी गरौँला यसको बिस्कुट, चाउचाउ अनि हाम्रो यो वाइन बनाएको छु मैले, सबै राम्रो बनाएको छु, यसको राम्रो बन्छ।
ए यी ड्रागनबाट
यसैको छ सर। जस्तै यो यहीँबाट पनि पुरा यो खेर जाने ठाउँ हो सर, यो करिब 7 फिटको छ त्यो खेर जाने ठाउँ हो। त्यो भरि हेर्नुहोस् हरियो पनि छ, फल पनि छ, अक्सिजन मजाले दिन्छ। अब यसको चाहिँ बरु हजुरलाई एउटा म रिक्वेस्ट के गर्छु, यसको चाहिँ अलिकति अनुसन्धानको रूपमा मैले पनि एक दुई ठाउँमा भनेको छु, तर हजुर मार्फत भयो भने तुरुन्तै अनुसन्धान भएर नेपालमा कौसीभरि कौसीले यसलाई तरकारी अथवा फलफुलको रूपमा धेरै प्रतिस्थापन गर्न सक्छ सर, यसले सक्छ धेरै।
सक्छ। नाङ्गा कौसी राख्यो होइन, राखे पनि अनावश्यक झारपात राख्यो, तर अब हेर्नु त यसले अर्थोपार्जन पनि दियो, राष्ट्रिय अर्थतन्त्रलाई पनि मद्दत गर्यो, आत्मनिर्भरतालाई पनि सहयोग गर्यो।
हजुर। अनि यसको एउटा मेरोमा हेर्दाखेरि के थाहा हुन्छ भने सर, यसलाई माटो एक बोटलाई माटो आधी किलो भए पुग्छ सर, आधी किलो माटो अनि मल, होइन पछिसम्मलाई आधी किलो माटो र मल आधी किलो जति भएपछि 1 किलोले एक बोटलाई धान्छ सर।
हजुर, जीवनभरिलाई सधैँलाई।
त्यसलाई बोटलाई सर माटो चाहिने होइन, उसलाई चाहिने पौष्टिक तत्त्व चाहिने हो सर। पौष्टिक तत्त्व दिन सक्दाखेरि मजाले हुन्छ सर। अब भने नि सर, म आँखाको रोगी मान्छे, पहिला चस्मा लाउने, अहिले चस्मा लाउनु पर्दैन। यो हेर्दा हेर्दा म के गर्छु, दिनमा बिहान आधी घन्टा 1 घन्टा जति हेर्छु सर। यो
तपाईँको ठेगाना भनिदिनु त, तपाईँसँग आएर कसरी गर्न सक्ने मान्छेहरूले?
मेरो चाहिँ भक्तपुरको सूर्यविनायक चोक नजिकै हो सर। अनि त्यसपछि सूर्यविनायक गणेश मन्दिर जाने चोकमा आएपछि थाहा हुन्छ सर। सूर्यविनायक हुन्छ सर।
तपाईँको सम्पर्क नम्बर दिन मिल्छ भने पनि दिनुहोस्।
मेरो सम्पर्क नम्बर 9841380749, अनि एनसेलको छ 980 18 444 07, 980 18 444 07। हजुर।
तपाईँले यो खेती गर्न चाहनेहरूलाई चाहिँ सबै प्राविधिक सहयोगदेखि लिएर जे जे आवश्यक पर्छ।
मैले त यतिसम्म गरेको छु सर कि उहाँहरूलाई सबै कुरो गरेको छु। अनि एउटा यो काम गर्दा गर्दै सरलाई भन्नुपर्दै कसै 80 85 90 वर्षका काकाहरू बाजेहरू आएर उहाँहरूले के भन्नुभयो भनेदेखि यो उमेरमा त म यो के गर्न सकौँला र, तर तपाईँको यो हेरेर तपाईँको सुनेर यो तपाईँको प्रचार गर्छु, सबैलाई हुने रहेछ भनेर मलाई 500को बिरुवा दिनु, 1000को बिरुवा दिनु भनेर आउनुहुन्थ्यो। अनि जतिको बिरुवा लग्नुहुन्छ सुपथ मूल्यमा त्यतिकै बराबरको म उपहार दिएर गरेको छु सर। अनि त्यति मात्र होइन, एक दुईजना बिरामी भएको जो हेर्दा हुनेलाई निःशुल्क म आफै पुर्याउन गएको छु सर। कोही स्कुलमा छ भनेदेखि म निःशुल्कै दिन सक्छु सर, निःशुल्कै विद्यालय चाह्यो भनेदेखि, तर गर्नु पर्यो उहाँहरूले।
ए, विद्यालयहरूले चाह्यो भने।
जस्तै अहिले एउटा विद्यालयले गरेको छ सर, ललितपुरको यो राम्रो विद्यालय करिब 3000 विद्यार्थी भएको यो बुङमतीवाला सैबुको बुङमती भन्छ, सौल आदर्श मावि, आदर्श सौल मावि युवक मावि भन्ने स्कुलमा 3000 विद्यार्थी छ, त्यहाँ राम्रोसँग भएको छ सर, राम्रोसँग।
यहाँ तपाईँको यो घर चाहिँ कति क्षेत्रफलमा बन्या हो?
यो घर मेरो दुईवटा घर गरेर 5 आना जमिनमा हो, तर कौसी मात्र 3 आनाको छ।
ए,
3 आनामा मेरो ठुलो र सानो बिरुवा गर्दा 20,000 जति बिरुवा छ सर, 20,000। त्यो भनेको जमिनमा यो बिरुवा रोप्यो भनेदेखि केही नभए पनि 30 रोप्ने जग्गालाई पुग्छ।
अघि तपाईँले अहिलेसम्म यति बेचे भन्दाखेरि यो वर्षको मात्रै भन्नुभएको थियो।
होइन सर, यो वर्ष बिरुवा त मैले बिरुवा धेरै बेचेँ, बिरुवा करिब 20 लाख जतिको बेचेँ होला, 20 लाख होइन सर,
बिरुवा चाहिँ कति बेच्नुभयो? बिरुवा 20 लाख ओटा सङ्ख्याबाट होइन, मैले बिरुवा
रकमको त्यसमा बिरुवा त त्यति निकालिनँ सर, किन भनेदेखि मेरो 30 रुपियाँ जानेदेखि लिएर 800-900सम्मको 50,000 त गएन होला सर, 50,000 गएन होला।
50,000वटा बिरुवा बेचियो।
त्यसमा लगभग हिसाब त्यति हिसाब राखिनँ।
सहरी क्षेत्रमा भएको छतको चाहिँ सबैभन्दा ठुलो तपाईँकै होला।
सहरी क्षेत्रमा ठुलै हो सर। सहरी क्षेत्रमा र कौसीमा त नेपालभरिमा मेरै हो सर। मैले त पूर्व मेचीदेखि पश्चिम महाकालिकासम्म आउनुहुन्छ उहाँहरू, अनि म हेर्छु पनि, त्यो हिसाबले ठुलै छ। र सुरुमा गरेको पनि मैले नै हो सर, कौसीमा प्रचार गरेको। करिब म कहाँ पूर्व मेचीदेखि पश्चिम महाकालिका धेरै आउनुहुन्छ। अझ मैले त्यहीँ लिनु, दाङमै लिनु, झापामा लिनु भन्छु, तर होइन तपाईँको एउटा भए पनि चाहियो भनेर भन्नुहुन्छ। तर म कहाँ उहाँहरूको पनि राम्रो बिरुवा छ। यानि म के गर्छु भन्दा सबै मैले यसमा के के सिकाएँ भने सर, यो प्रत्येकमा यसलाई के भन्छ भनेदेखि सुरुमा त यसको 5 फिटसम्म जानुपर्छ अनि 1 फिट लत्रिनुपर्छ बल्ल फल्छ भन्छ। मेरोमा 2 फिटमा एक
हो, यो अहिले क्यामेरामा देखिरहेको त आधी किलोको होला, बझै बढी छ।
आधी किलो बढी छ सर त्यो। अनि यसमा सर मैले यहाँ ड्रागनमा मैले के के जानकारी गराएँ भनेदेखि सर, रातो र सेतो बिरुवाको पहिचान सुरुमै हुन्छ, त्यो गराइदिएँ। अनि बिरुवा कसरी चाँडो फलाउने, प्रत्येकमा टुप्पो काटेको हुन्छ सर। मैले टुप्पो नकाट्दा यो पनि 15-20 फिटसम्म जान्छ। अब त्यसरी जान्दाखेरि उसलाई पौष्टिक तत्त्व पुग्दैन, फल्दैन। त्यस कारण सानोमा हजुर ल यो टुप्पो छ मेरो प्रत्येकमा टुप्पो नकाट्दा यो माथि सरेर जान्छ 15-20।
हो, यो जान्नुपर्ने कुरा रहेछ है। यो कस्तो टुप्पो काट्ने भन्नु त?
टुप्पो काटेपछि होइन टुक्रा मात्र भाँचिदिने, सानो टुक्रा, सानो टुक्रा अहिले यहाँ आउँछ, अहिले भाँच्न मिल्छ, अहिले गर सानो सानो भएपछि यो चाहिँ बिरुवाको लागि भयो।
कसरी काट्ने त? कसरी काट्ने? सानामै कति उमेरमा? ए भनेको यत्रै भएपछि
यो टुक्रा फाल्ने भनेको हामीलाई कति हाइट चाहिन्छ, 4-3 फिट, 4 फिट, 5 फिट जति चाहिन्छ त्यतिसम्म बढ्न दिने बिरुवालाई। अनि त्यसपछि टुप्पो काटेपछि त्यो बढ्दैन, त्यो म्याच्योर हुन्छ। त्यसपछि त्यसबाट आउने ब्रान्चमा पनि 6 इन्ची 7 इन्ची राखेर टुप्पो काटेपछि त्यो म्याच्योर हुन्छ, अनि त्यसमा पर्याप्त फल फल्छ। यो भनेको यो प्रत्येक यसैमा यो सानो टुक्रामा सर 3 थरी गरेर यो काँडा करिब करिब 3 चौको 12-15वटा हुन्छ काँडा। त्यो प्रत्येक काँडामा कि फल फल्छ कि बिरुवा आउँछ। त्यसकारण सानोमा पनि त्यतिकै फल फल्छ, सानोमा पनि त्यो 5 फिट लामो र यो 6 इन्चीमा उत्तिकै फल फल्छ सर बराबर। तर यसले पौष्टिकता त कम खाने भयो, पानी मल सबै माटो कम लाग्ने भयो। त्यसकारण त्यो कुरो हामीले अलि जानकारी लिनुपर्ने, नभए प्रायः सोकमा धेरै झ्याम्म हुन्छ तर फल कम फल्छ। मेरोमा प्रत्येक ब्रान्चमा फल्छ सर, प्रत्येक ब्रान्चमा। अनि त्यो कुरो मैले सुरुदेखि भन्दै आएको।
मल अनि अरू पौष्टिकता चाहिँ के के हाल्नुपर्छ?
अब मलमा सर, मलमा मैले यो जीवामृत भन्ने बनाएर राख्छु सर।
पानी कति चाहिन्छ?
कसरी भनेदेखि यो गोमूत्र, गोबर अनि सक्खर मिलाएर त्यो विधि छ एउटा, सजिलो छ, त्यो मिलाएर पानी मात्र राख्छु। अनि एउटा विशेष हामीले जानकारी लिनुपर्ने, यो खेती गर्ने मान्छेले जानकारी लिनुपर्ने चाहिँ
यसरी मर्काउने, यसरी मर्काउने, मर्काइगयो नि, मर्काएँ मर्काएँ जानिसकेँ।
दायाँ बायाँ दायाँ बायाँ सर, दायाँ बायाँ, दायाँ बायाँ, हुन्छ, त्यो दायाँ बायाँ।
अनि
अनि सर यसमा हामी कौसीमा गर्ने मान्छेले विशेष जानकारी लिनुपर्ने चाहिँ हाम्रो यो तरकारी पखालेको पानी छ नि, त्यो पौष्टिक हुन्छ बिरुवालाई। त्यस्तै गरेर चौलानी, चामलको चौलानी भयो, तरकारी पखालेको सर, तरकारी पखालेकोलाई।
चौलानी, चौलानी ए तरकारीको
अनि हाम्रो जति घाँस भए पनि एउटा ड्रममा पानी भएकोमा डुबाइदिएर त्यो 2 दिन पछिबाट मल हुन्छ सर, हरियो पानी। अब मल प्रयोग गर्ने तरिका त्यो हाम्रो के गर्छ, घाँसलाई कि त सुकाउँछ कि त दडाउँछ कि त मलको लागि त्यति कुहाएर राख्छ। तर त्यसो होइन कि पानीको भाँडोमा हरियो परियो राखिदिने घाँस, अनि एकै दिनदेखि सुरु हुन्छ सर त्यो।
त्यो पौष्टिकता जान्नु पर्यो। विषादी त हाले आउँदैन होइन?
विषादी केही छैन सर, केही छैन विषादी।
अरूले लाउँछन् कि?
अरूले पनि लाउँदैन यसमा सर, यसमा रोग लाग्दैन, एउटै थरी रोग लाग्छ सर यसमा, खतिरा फङ्गस भन्ने भन्छ सर, खतिरा त लाग्छ सर, त्यसपछि अरू लाग्दैन। खतिरा
यी लगभग सबै टिप्ने बेला भइसकेछ नि है।
टिप्ने भयो सर।
यो उ गरे पछाडि यो हुन्छ टिपुन्जेलसम्मको सम्पूर्ण अवधिलाई कति लाग्छ हजुर? यो फुलेदेखि अब उसम्म जस्तो यस्तोबाट ल, योबाट यो
यो सुरुदेखि चिचिला आउने सुरु योबाट होइन, योबाट होइन, योबाट यसरी आउन त 40 दिन लाग्छ, तर यो आउन पनि यो 10 दिन जति भयो सर। दुई हातले एउटा दुवै हातले समात्नुपर्छ सर।
ल भइहाल्यो हजुर,
वो चाहिँ यसमा ठिक छ, हातै लिउँ अहिले।
केही छैन हजुर।
यसमा चाहिँ के छ भने सर, यो चाहिँ सुरुमा बल आएकोदेखि 50 दिनमा यसरी हुन्छ। यो 50 दिनको भयो। यसलाई चाँडो भयो भने 45 दिन, ढिलो भयो भने 50 दिनमा त खान मिल्छ, यो रातो हुन्छ। अब यो विदेशबाट आउँदा चाहिँ योभन्दा धेरै दिन अगाडि टिप्छ, अनि त्यो हरियो हुन्छ, त्यसको पौष्टिकता त्यति राम्रो हुँदैन। हाम्रोमा चाहिँ के हुन्छ भनेदेखि यो पर्याप्त यसमा गुण र यसको स्वाद भइसकेको हुन्छ।
कसरी चिन्ने त यो भर्खरै टिपेको ताजा र
ताजा र चिनिन्छ सर, यो त हरियो ताजै हुन्छ। त्यो अलिकति स्याप स्याप अलिकति के भन्ने यसलाई हामी नेवारलाई त्यति आएन भाषा, चाउरिएको हुन्छ, अलिअलि चाउरिएको हुन्छ त्यो भयो। अब जस्तै यो रातो खाले यो टिप्न धेरै अलिक ढिलो भयो, तर यो बिग्रिँदैन, यो रातो छ। यसमा यो चर्कियो भने मात्र हो कमिला जाने, यसमा कमिला जाँदैन, एक त्यो भयो। अनि मैले यसको सर अर्को एउटा थप्नु पर्ने हुन त सबैले मलाई सोध्नुहुन्छ, यसको चाहिँ फुल पनि बहुत राम्रो सर। मैले यो फुलको पनि यो बिरुवाको बारे सर नेपालमा त्यति रिसर्च भएको छैन सर। मेरो छोरी डाक्टर अमेरिका छ, अनि मैले यो ड्रागनको काम गरेको भनेपछि अमेरिकाको लेटेस्ट रिसर्चहरू मलाई पठाइदिन्छ सर। अनि त्यसबाट के थाहा भयो भनेदेखि फलमा भन्दा पनि यो यसको पात, फुल, बोक्रामा धेरै पौष्टिकता छ। त्यसो भए हुनाले अनि के के छ भन्दाखेरि यसको नियमित खाइरहँदाखेरि एन्टिअक्सिडेन्ट रोग प्रतिरोधात्मक शक्ति बढाउने भयो, अनि क्यान्सरलाई बढ्न दिँदैन र यसले सकभर त कम गर्छ, नभए बढ्न दिँदैन। त्यसो भए हुँदा यसको फुल पात सबै काम लाग्छ पुरै, त्यस्तो हो यो। अब यसको फुलको यहाँ छ सर, फुलको यता हेरौँ सर। फुलमा यसो के छ भनेदेखि यो फुलको पनि धेरै उपयोगिता छ सर। यो फुल चाहिँ यसरी जस्तै यो मैले अस्ति यो सुक्नलाई यो फुल फुल्यो, फुलमा यो यसरी यो पत्र पत्र गरेपछि यो फुलभित्रै सुक्छ, फललाई पनि राम्रो पौष्टिक लिन्छ यसले। अनि यो पनि चिया खान बन्छ, यो ग्रिन टी बन्छ। यो चाहिँ बहुत राम्रो किसिमको रोग प्रतिरोधात्मक शक्ति र क्यान्सरलाई मुभ गर्न दिँदैन भनेर अमेरिकन रिसर्चले भनेको छ। यो मैले त्यो हेरेको छु राम्रोसँग, त्यसो भयो सर।
यसको परागसेचन हुने बेलामा चाहिँ त्यो
परागसेचन पनि यहाँ यहाँ बोट एउटा फुल फुलेको।
देखाउनु त।
परागसेचन के छ भनेदेखि सर यसैमा यहाँ फुल माथि पर्यो फुलवाला, यसैमा सर परागसेचनको यसैमा देखाउँ सर। परागसेचन भनेको यो परागसेचन भनेकै अटोमेटिक आफै सेल्फ आफै हुने हो। तर यसको के हुन्छ भनेदेखि परागसेचन कहिले पखालिन्छ हुँदैन भन्दाखेरि यो जुन फुल फुल्छ, फुल बेलुका 10 बजेसम्ममा पुरा फुलिसक्छ, बिहान घामसँगै ओइलाउँछ। त्यो बिहान चाहिँ करिब करिब 8-9 बजेसम्म पानी पर्यो भनेदेखि त्यो आफै परागसेचन भएको पखालिन सक्छ कि। त्यतिखेर चाहिँ त्यो पोथी भाग हुन्छ, भित्रको बिचको एउटा डन्ठा पोथी भाग हुन्छ यो। अनि त्यसलाई त्यो पोथी भागलाई चारैतिरको यो भाले भाग हो त्यो छुवाइदिएपछि त्यो हामीले ह्यान्ड पोलिनेसन भन्छ त्यसलाई, हातैले गरेको, अनि त्यो पखालिँदैन। अब मेरोमा प्रायः जसो फल बिग्रिँदैन, किनभनेदेखि म चाहिँ त्यसो गर्छु भ्याउँदासम्म, नभए। अनि अर्को फल नअड्ने कुरो चाहिँ बोटमा धेरै यो फलहरू राख्छ, अनि धेरै राख्दाखेरि एक त बिग्रिने सम्भावना हुन्छ, बचिहाल्दा पनि सानो हुन्छ। त्यसकारण फल चाहिँ एउटा ब्रान्चमा एउटा, बढीमा दुईवटासम्म राख्ने। म कहाँ त 3-4वटा पनि बढाएको छ, तर सानो हुन्छ यो। एउटा एउटा राख्दा प्रत्येक ब्रान्चमा हुन्छ यो। यो करिब करिब 5औँ लटको फल हो यो। यसैमा कुनैमा छ फल 2 लट 2 लटसम्मको फल छ, कुनै पाकिसकेको छ, कुनै हरियो छ, अर्को चिचिला आइरहेको छ। अनि यसको सबै चिज काम लाग्छ सर। जस्तै अहिले हामीले त्यहाँ बोक्रा पनि मजाले काम लाग्छ सर। बोक्रा कस्तो काम लाग्छ भने सर,
देखाउनु त।
बोक्रा खोइ बोक्रा ल्याउँ। बोक्रा चाहिँ सर यो फुलको चाहिँ
हो।
जस्तै म त हातमा गरिरहन्छु, जस्तै यो बोक्रा भयो सर है, यो बोक्राको यो चाहिँ यो बाँकी बोक्रा यसरी गर्दाखेरि बहुत चिल्लो चिल्लो हुन्छ। यसरी गर्दाखेरि यति यो हात नरम हुन्छ कि पखाल्नै मन लाग्दैन सर, त्यति नरम। यो यतिको क्रिम छैन। जस्तै म त यो के गर्छु, यसो गर्दाखेरि यो चाहिँ पुरा अनुहारमा दल्छु सर, पुरै अनुहारमा दल्दाखेरि अनुहार पनि तेजिलै भइरहन्छ सर। यो चाहिँ यसरी गर्दाखेरि हात पखाल्न मन लाग्दैन सर, यो हात नरम भइरहन्छ यो। त्यस कारण यसलाई क्रिमको रूपमा गर्दा मिल्यो। अनि यसलाई सुकाएर अचार तरकारी जे गर्दा पनि मिल्छ, एक त्यो भयो। अनि यसमा अर्को केही ड्रागन मिसाउनु र वाइन बनाउँछौँ। वाइन छ यहाँ सर है, वाइन भनेको जुस जस्तो राम्रो किसिमको, कि अल्कोहल छैन त्यसमा धेरै, त्यसरी हुन्छ। अनि अर्को त्यो डाँठको छ सर, डाँठको पकौडा बनाएको छु सर, यति मिठो छ कि पकौडा धेरैले खाएको छ, धेरैले।
डाँठ भनेको कस्तो डाँठको?
यो यसैको, यसको यही डाँठको सर, भित्री भएको यो पकौडा सर, एउटा टेस्ट गरौँ सर।
यो डाँठको भित्री भागको? ए
यो शुद्धवाला छ, यो घिउमा उसमा राम्रो तेलमा गरेको, शाकाहारी, पुरा शाकाहारी, केही छैन सर पुरा।
शाकाहारी हो, मिसावट छैन।
मेरो छोरा पनि शाकाहारी हो कि सर, त्यसको उ गर्दिनँ। एकपल्ट टेस्ट गरौँ सर। यो चाहिँ यो धेरै पौष्टिक बन्छ, यो धेरै पौष्टिकवाला, धेरै पौष्टिक, धेरै पौष्टिक छ।
मिठो मिठो मिठो।
अस्ति विद्यार्थीहरूले 40-50 जना विद्यार्थी आउँदाखेरि सर हालालुस दियो सर, हालालुस त्यो स्कुलको हो, त्यही बुङमतीवाला स्कुलको हो। सौल होइन सर, यो त बनाइरहेको छु सर, हामी यहाँ बनाइरहन्छु, यो भइरहन्छ कि सर।
हामी आउँछौँ भनेर बनाएको कि त्यसै? यो त धेरैले थाहा नपाएको कुरा हो नि त।
थाहा नपाएको सर। यसमा बिस्कुट बनाएको छ, बिस्कुट छ बनाएको सर है। अनि चाउचाउ वाइन सबै बन्छ यसमा, अचार तरकारी सबै नै। अब तरकारी बनाएको भएन, भित्री भागमा सर।
भनेको यो डाँठको भित्री भागको
यसलाई सजिलोसँग गर्न सकिन्छ भित्री भाग।
कसरी भन्नु त?
यसलाई कति सजिलो अघि गरेको एउटा टाँस नै ल्याउँथ्यो, मजाले गर्न सकिन्छ सर।
हो हेरौँ त, किनभने एउटा मात्रै उपयोग होइन रहेछ नि त यो त।
यसमा सजिलोसँग, यति सजिलोसँग गर्न सकिन्छ कि यति सजिलोसँग हुन्छ सर यो। अब जस्तै यसैमा अब यो सबैमा फल फल्छ सर मेरो। यो सानो यो फल कसरी फल्छ भने बिरुवा 3 वर्षको हुनु पर्यो। यानि सानोदेखि ठुलोमा 3 वर्ष भन्नाले सानो 3 वर्षको फल्ने बिरुवा भनेको यो सानो टुक्रालाई यो रोप्यो भनेदेखि
भाउजू पनि आउनु न। भाउजूको शुभ नाम?
शिवलक्ष्मी हो।
शिवलक्ष्मी।
यो चाहिँ रोप्यो भनेदेखि 2 वर्षमा फल्छ, किन यो आफै 1 वर्ष भइसकेको छ कि सानो रोप्दा हो। अब जस्तै यो बिरुवा सर, अब यो तरकारी बनाउने चाहिँ यसरी सर, वाइन सबै बनाउने यसरी सर। यो काट्यो सर, यसलाई काटेर यसले सर है, यसले यो काँडा हुन्छ, यो थोरै यो खुर्किदियो सर है, यसरी खुर्कियो, ल यसरी खुर्कियो सर, यसरी खुर्कियो, अब सफा भयो। अब यो चाहिँ यसै सफा गर्यो सर है, सफा गर्यो अनि यसलाई टुक्रा गर्यो, यसैमा पखाल्ने सर।
पखाल्नु पर्दैन।
यो त पखाल्नु पऱ्यो पुरा, यसो पखाल्ने। अनि यो डाँठ यो चाहिँ कलिलोको भयो, कडावाला भयो भनेदेखि यो चाहिँ एक पत्र चाहिँ यो यसैमा थोरै भयो, एक पत्र चाहिँ प्लास्टिक जस्तो हुन्छ सर, यसमा प्लास्टिक जस्तो हुन्छ, प्लास्टिक त होइन, प्लास्टिक जस्तो हुन्छ, मोटोको हुन्छ।
भनेको यस्तो मोटो मोटोको पनि हुन्छ।
यो बाहिरको फालिदिने सर, त्यो मोटोको चाहिँ बाहिरको फालिदिने, भित्रको डाँठ फाल्ने।
कहाँबाट सिक्नुभयो त तपाईँले यस्तो कुरा?
यो त सर म अलिकति त्यस्तै गर्छु सर, किनभनेदेखि मैले त्यो रिसर्च हेरेँ अनि फलपछि यो सबैमा त्यतिकै राम्रो पौष्टिक छ भनेपछि अनि मैले के के बन्छ भनेर सबै गरेँ। वाइन बनाएँ, यो वाइन हो सर, यो पुरा हाम्रो जुस जस्तो वाइन, पुरा जुस जस्तो, यसमा अल्कोहलको मात्रा कम छ, स्वादिलो छ। किनभनेदेखि विदेशमा बस्ने धेरैले चाखे कि यहाँ आउँदाखेरि चाखे, मिठो छ, म आफैले पनि चाखेँ, ओरिजिनल छ सर यो। यस्तो चाहिँ हामीले नेपालमा गर्न सक्यौँ भनेदेखि राम्रो सर।
यसको त व्यावसायिक उत्पादन गरे राम्रो नि, ब्रान्डिङ गरेर।
अब यसलाई व्यवसाय गर्नु त ब्रान्डिङ चाहियो सर, त्यसमा त त्यही त हजुरहरूले यो अलिकति दुई थरी हजुरले गर्दछ
मलाई थाहा थिएन नि त, म त यसको फल मात्रै होला जस्तो पो लागेको थियो त।
होइन सर, सबै मसँग रिसर्चको सबै लिस्टै छ सर। अनि नेपालमा भएको रिसर्चमा पनि सबभन्दा राम्रो यो ड्रागन भनेर लेखेको छ सर, मसँग छ सर, मैले कलेक्सन गरेको छु।
यसमा पौष्टिकता चाहिँ के के पाइन्छ यो फलमा चाहिँ?
पौष्टिकतामा सर जस्तै यसमा मैले हेर्दाखेरि हाम्रो अम्बा छ नि सर, अम्बा राम्रो भयो, अम्बाभन्दा सबै कुरो राम्रो छ त्यसमा। मैले हेर्दाखेरि अम्बामा जे जे छ त्योभन्दा धेरै राम्रो किसिमको छ। अनि यसको अर्को कुरो चाहिँ यसको रोग प्रतिरोधात्मक शक्ति बढाउँछ अनि क्यान्सरलाई मुभ गर्न दिँदैन रहेछ, फैलिन दिँदैन।
ए फैलिन
अनि नियमित खाइरह्यो भने क्यान्सर लाग्दैन अथवा क्यान्सर पनि कम हुन्छ भनेर लेखेको छ त्यसमा।
फल मात्रै कि अर्थोक पनि?
अब अरू थोक सबै सर, फलमा भन्दा अरूमा राम्रो छ अरे, अझै राम्रो छ।
सबै कुरा अझै राम्रो।
त्यस कारण त्यसो भनेपछि यसमा किन नलाग्ने भनेर कि।
यो त रामबाणै रहेछ नि त।
अनि अब सरले त्यो हजुर होइन सर, काँडाले खोज्ला है सर, यसरी यसरी गर्नु पऱ्यो, यसरी दुईतिर कि दुईतिर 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 कि त्यहाँ अलिकति दुईतिरबाट ट्याक्क आएन कि यो साइड यसरी अलि त्यहाँ अलिकति यताबाट सरको चाहिँ अलिकति
मलाई यो टिप्ने चाहिँ खेताना बोलाउनु पर्ला, टिप्ने घोच्दैन तर होइन, यसो गर्ने अनि यसो गर्ने थाहा पाइसके हजुर। अलिकति अवरोध भयो, करेज अलिक पुगेन,
ठिक्क भयो होइन सर, त्यो साइडमा भएन कि साइडमा मिल्यो, ठिक छ सर, उतै राख, त्यही राख, त्यही राख्नुहोस्, ठिकै छ सर।
अलिकति साइड मिलेन, तर सिकारु मान्छेले पनि यतिको गर्नु त ठुलै कुरा हो नि।
अब यो गर्दा यसले कैँचीले काट्ने हो सर, तर त्योभन्दा पनि सजिलो चाहिँ अप्ठ्यारो ठाउँमा यसले काट्छौँ सर, अप्ठ्यारो ठाउँमा यसले काट्छौँ, सजिलो ठाउँमा हातैले गरिन्छ, हुन्छ।
ए हातैले मर्काउने, त्यही त।
अब यो सर कौसी हुनेले त राम्रो गर्न सकिन्छ सर। अब कौसी नभएकाले पनि सर कोठामा बस्नेले पनि थोरै घाम लाग्ने बरन्दामा पनि एक दुई बुट लाउँदाखेरि हुन्छ सर। अहिले भन्नुहोस् न सर, त्यस्तै पैसा छैन त्यस्तै चाहिँ सितैमा दिन्छु म, नभए 100 रुपियाँको बोट लग्दा अर्को साल फलिहाल्छ, त्यसपछि अरू एकै वर्ष एकै वर्ष फल।
एकै वर्षमा फल्छ यहाँबाट बोट, र एउटा बोटमा तपाईँले भने जस्तो 15-20 वटासम्म फल्न सक्छ।
मेरो त यो यस फल्छ फल, जस्तै यसमा ल सर, यो सानो उसमा यो फलिरहेको हो नि यो, ल यो सानो हेर्नुहोस् त, यस फलिसक्यो सर,
यो त यसै वर्ष फलिगयो नि। अब 40-50 दिनमा टिप्नै मिल्छ।
होइन यो अबको 40 दिनमा टिप्न मिल्छ यो सर।
अनि
यस्तो माथि धेरै बोट छ, यो माथि माथि धेरै यहाँ पनि छ सर।
त्यसो भए त यहाँ त अब धेरै मान्छे आउनु हुने भयो। ड्रागन फलाउन चाहने र अब तुरुन्तै लगेको 2 महिनामा टिप्न मिल्ने भनेपछि त।
यो छ सर, होइन सर। म कहाँ बोट धेरै बिक्ने नै यो फलसहितको बोट बिक्छ सर धेरै। किनभने अरूको बोट भइरहन्छ, बोट हुने मान्छेले म कहाँ फलेन मलाई यो चाहियो भने लिन आउँछ सर मका चाहिँ। त्यसकारण यसलाई चाहिँ मुख्य कुरो सर, यसलाई कौसीमा
शिव महाज्यूले चाहिँ के के गर्नुहुन्छ, केमा सघाउनुहुन्छ?
शिवलक्ष्मी हाम्रो श्रीमतीजीले भाइभरको सबै काम गर्ने हो, म चाहिँ अलिकति नयाँ नयाँ खोजेर गर्ने, सबै प्र्याक्टिकल गर्ने काम गर्ने हाम्रो श्रीमतीजी नै हो सर।
शिवलक्ष्मी बिहानदेखि बेलुकासम्मको तपाईँको दैनिकी भन्नु त?
यही हो काम सबै। बिहानदेखि बेलुकासम्म यही काम गर्ने।
छोराछोरीलाई जस्तै स्याहार्नु पर्यो।
छोराछोरीलाई खुवाउने, छोराछोरीलाई के स्याहार्नु पर्ने खुवाएपछि पुग्छ, के गर्नु परेन।
छोराहरू सबै हुर्किसक्यो सर।
हुर्किसके होइन, छोराछोरी जस्तै स्याहार्ने भने के?
जस्तै स्याहार्छ, जस्तै स्याहार्छ, त्योभन्दा बढी स्याहार्छ सर, छोराछोरीलाई भन्दा बढी स्याहार्छ हामी सर।
त्यही हो। छोराछोरीलाई भन्दा।
जस्तै मलाई सर भन्नुपर्दा यसमा काँडा छ सर है, छुँदाखेरि काँडा डर लाग्छ मलाई, काँडा छ केही छैन कि सर, म मेरो कुरो उसले बुझ्छ, उसको कुरो म बुझ्छु भन्छु सर है। मान्छे छक्क पर्छ, यसमा काँडै काँडा छ, म मजाले मलाई छुँदाखेरि केही छैन कि सर, काँडै काँडा छ। यो काँडा एकपल्ट मलाई पनि घोच्छ कहिलेकाहीँ, तर घोच्दाखेरि कडा काँडाले घोच्दा जोरै निकाल्छ सर, जोरै निकाल्छ मलाई पनि। तर सामान्यतया मलाई काँडाले घोच्दैन, यसरी थाहा छ नि बिस्तारै कहाँ छुने भनेर, यो सबै काँडै काँडा हुन्छ, छुन्छ त्यसो। यो नेपालमा सर हामीले कौसीमा गर्न सकिने सबैको कौसीमा कौसी खेती गर्छ, तर त्यसमा के गर्छ भनेदेखि लसुन 2-4 बोट लाउन पनि 20-25 किलो माटो हाले हुन्छ सर है, त्यसले खास उत्पादन दिँदैन। अब यो 1 किलो माटोले यसमा केही नभए पनि सर फल र यो तरकारीको परिकार गर्दाखेरि 100 रुपियाँ लगानी गर्दा 1 किलो माटोले वर्षमा केही नभए पनि 500 रुपियाँ, सुरुको वर्ष 500 रुपियाँको दिन्छ सर, फल प्लस तरकारीको परिकारले। अनि अर्को वर्ष त 500बाट 2000, 4000 गर्दै 5000 गर्दै जान्छ। एक बोटले भन्नुहोस् न 30 किलो 40 किलो भन्छ, तर 30 किलोसम्म फले पनि सर 30 किलोमा अहिलेको 200 रुपियाँ मात्र भए पनि 6000 आयो। अनि त्यसको 6000 त फलको आयो, त्यसपछि त्यो परिकार त्यसको त ब्रान्चहरू आइरहन्छ, एउटै बोटमा पनि 20-25वटासम्म ब्रान्च आउँछ सर। त्यो ब्रान्चको तरकारी खाँदाखेरि केही नभए पनि 2-4 हजार 5000 त त्यो फल बराबरकै आउँछ सर। त्यति रकमको त
तीमाथि क्यान्सर प्रतिरोधात्मक भइहाल्यो
तरकारीको किन्नु परेन, अनि रोगमुक्त हुने भयो सर। अनि अक्सिजन धेरै दिन्छ, आफूले आँखाले हेर्दा त्यसमा म त योग गर्छु, त्यसमा योग र ध्यान गर्छु सर, किनभने त्राटक भन्छ, एकै ठाउँमा हेरिराख्ने भन्छ। यो हरियो हेर्दा त सरले हेर्नुहोस्, सरको चस्मा उत्रिन्छ सर। ल 2 महिना जति यसो हेर्नुहोस्, सरको चस्मा उत्रिन्छ यसमा।
है।
यति राम्रोलाई अब टीकाराम सर जस्तो सरको त थाहा छ नि मलाई, म त हेर्छु, मैले गर्दा नै सरको धेरैले हेरेको छ। मेरो परिवारलाई त भनेको छु, मेरो 4जना छोरीहरू PhD गरेर 2जना छ, डाक्टर 2जना छ, इन्जिनियर छ, एकजना अहिले WHOमा साइन्टिस्ट छन् है।
छोरी ज्वाइँ सबैलाई हाम्रो धेरै धेरै माया।
अनि उहाँहरूलाई के भने टीकाराम यात्रीको कहिले नछुटाउनु भनेको छु, हेर्छन् उनीहरू सर। तर मैले के उहाँको 1.5-2 घन्टा 1 घन्टा लामो भए पनि जिस जिस हेर्नु भन्नु भनेर भनेको छु, हेर्छन् सर। ल अब धेरैलाई कि मैले जहाँसम्म पाउँछ फेसबुक के हेर्ने, फेसबुकमा यो यो हेर्नु भनेर भने हुन्छ सर।
अब अन्त्यमा थप तपाईँले कृषकहरूलाई र जनताहरूलाई भन्नुपर्ने के छ?
अब हाम्रो यो पहिला त सुरुमा यो ड्रागन खेतीलाई सुरुमा महँगोको खेती भनिन्छ। मैले भनेको छु कि यो सबभन्दा सस्तो गर्न सकिन्छ। खेती गर्नेलाई पनि खेतमा पोल राख्नु पर्दैन, बाँस टुक्राले बन्छ। कौसीमा पनि केही गर्नु पर्दैन, बरन्दामा लत्रिन्छ। ल त्यसपछि 100 रुपियाँको बिरुवा लिँदा एक वर्षमै 500 बराबर आउँछ। र त्यसमा कसरी धेरै फलाउने, फल फलेको कसरी बिग्रन नदिने, ती सबै कुराहरू मैले फेसबुकमा पनि, मेरो फेसबुकमा पनि भनेको हुन्छु। नभए मेरो नम्बर लिएर सम्पर्क गर्नुहोस्, म जुनसुकै बेला पनि उहाँहरूको जवाब दिनेछु। र फुर्सद भयो भने एकपल्ट यता आएर हेर्नुभयो भनेदेखि धेरै कुरो ड्रागनको धेरै कुरोहरू बुझ्नुहुनेछ। त्यसमाथि एउटा ललितपुर महानगरपालिकाले निकालेको पत्रिका छ बगैँचा र पोखरीमा, ड्रागनको 2-3वटा लेख मेरै निस्किया छ, अरूको पनि निस्किया छ, त्यो पनि हेर्नुभयो भनेदेखि ड्रागन सजिलोसँग गर्न सकिन्छ। यसले स्वास्थ्यवर्धक र तरकारीको आपूर्ति हुने र फलफुलको आपूर्ति हुने र पैसा पनि जोगिने, विदेशमा नजाने किसिमको हुने भावनाले यो सबैले गर्नुपर्छ। यसमा टिकाराम सरले विशेष रूपमा यसलाई अलिकति आग्रह गरिदिनु भयो भनेदेखि राम्रो होला भन्ने आशा गरेको छु।
हुन्छ, हाम्रो यो कुराकानी नै उहाँहरूका लागि आग्रह हो, किनभने तपाईँले जे कुरा गर्नुहुन्छ त्यो परीक्षण गरे पश्चातको प्रतिफल आफैले थाहा पाउने हो र थोरै ठाउँमा पनि माटोको असाध्यै कम प्रयोग गरेर कम मेहनतमा आफूलाई खानाका लागि त गरि नै हाल्नुहोस्।
हजुर,
किनभने एउटा 5-7 जनाको परिवार छ भने तपाईँले 10वटा ड्रागन गर्नुभयो भने वर्षभरिलाई खान पुग्छ भनेको सिजनभरिलाई, चैतदेखि असोजसम्म हरेक दिन एक एकवटा एक एकजनाले खान्छु भने पनि पुग्छ।
पुग्छ। हजुर हजुर हजुर, पुग्छ पुग्छ सर, पुग्छ।
त्यसैले गर्दाखेरि अनि व्यावसायिक रूपमा पनि तपाईँलाई साँगुरो ठाउँ छ भने कम्तीमा लु 5 आनाको घर छ र त्यसको छत छ भने कति व्यावसायिक रूपमा फलाउन सकिन्छ
अब जस्तै 5 आना भएन सर, एउटा कोठा बराबर 10 बाई 10 बराबर एउटा कौसी छ भने सर त्यसमा केही नभए पनि 50वटा बोट राख्न सकिन्छ।
भने सकिन्छ।
50वटा बोटले हिसाब गर्नुहोस्, पहिलो वर्ष नै 50 किलो हिसाब गर्नुहोस्, 50 किलो फल भयो, त्यसको यो त्यसको पात डाँठले तरकारीका परिकारहरू बनाउँदाखेरि 50 किलोको 50 किलो बराबर पनि आउँछ, त्योभन्दा बढी आउँछ। त्यो हिसाबले एक वर्षमै त्यो रिटर्न आउँछ सर। एक वर्षमै।
पहिलो वर्ष 50 किलो फल्छ, दोस्रो वर्ष
दोस्रो वर्ष 100 किलो जति फल्ला, 200 किलो जति फल्छ, अर्को वर्ष धेरै फल्दै जान्छ सर। त्यसमा जति फैलाउन सक्यो उसलाई जति पौष्टिक चाहिने जति।
50वटा बोटबाट कतिसम्म फल्न सक्छ?
50वटा बोटबाट भने नि 50वटा बोटबाट यसको फल्ने क्यापेसिटी भनेको सर एक बोटबाट 40 किलोसम्म भन्छ। हामी कहाँ कौसीमा 20 किलो फले पनि 1000 त फल्यो सर। 1000 किलो 200 रुपियाँले दिँदा पनि त 2 लाख रुपियाँ भइगयो सर। एउटा 10 बाई 10 बराबर कोठामा कौसीमा हुन्छ सर। अनि त्यसको त्यो फल बाहेकको यसको ब्रान्चहरू आइरहन्छ सर, यसको शाखा आइरहन्छ। त्यो शाखालाई सबै राख्नु जरुरी छैन, त्यसलाई तरकारी अचार पकौडा गर्दाखेरि पौष्टिकता धेरै बन्छ। यसको ज्वलन्त उदाहरण मेरो 90 वर्षको आमालाई यो टुक्रा तरकारी खुवाउँदाखेरि के भन्नुभयो एक दिन भने अर्को पटक अलिक बढी काट्नु भन्नुभयो। किन भन्दाखेरि यो खाएपछि मलाई भर्याङ उक्लिन र ओर्लन सजिलो भयो, आँखा तेजिलो भयो भनेर भन्नुहुन्छ कि त्यस्तो प्र्याक्टिकल आउँछ सर। अझ यसमा सर बेलुका खाएर बिहान रिजल्ट दिन्छ यसले, किन भनेदेखि पेट सफा हुन्छ पनि। पेटमा अझ यसलाई त यो कन्स्टिपेसन भएकोलाई बहुतै राम्रो छ यो। त्यसको तरकारी अचार खाँदाखेरि यसमा यो लेडोपन हुन्छ धेरै, लिगामेन्ट बढी हुन्छ यसमा, यसले राम्रो गर्छ सर, चिल्लोपन बढी हुन्छ, राम्रो गर्छ।
चिल्लोपन।
अब जस्तै यो मैले अघि घिउ कुमारी भन्दा पनि राम्रो खाले हो सर, ल राम्रो खाले।
घिउकुमारी जस्तै त हो नि है।
किनभने यसमा भन्न बिर्सेको सर, एकजना डाक्टर साहब हुनुहुन्छ सर, उहाँको नामै लिउँ सर, ऋषिकेश श्रेष्ठ भन्ने, यो पहिला क्यान्सर भक्तपुर क्यान्सरको डाइरेक्टर, अहिले पनि निदान हस्पिटल डाइरेक्टर हो। उहाँको श्रीमती सृजना श्रेष्ठ भन्ने पाटन अस्पतालको दिन मिस हुनुहुन्छ। उहाँको घरमा मैले लगाइदिएको, उहाँले जुस खानुहुन्छ बिहान, यो ड्रागनको यो डाँठको जुस खानुहुन्छ, करिब करिब बिहानभरि एक ग्लास जुस मात्र खान्छु भन्नुहुन्थ्यो कि, त्यति राम्रो खाले। यानि उहाँ जस्तो मान्छेले गरेको छ कि। त्यस कारण हामीले यो जन जनमा फैलाउनु पर्छ, आफ्नै घरमा किन्नु परेन सर, एउटा बोट लाएर 100 रुपियाँको बोट लगाएपछि पुग्यो सर, 100 रुपियाँको बोटले। अब शौखिन छ भने फलसहितको बोट लग्दा बेग्लै कुरो, नभए यसले सर हाम्रो नेपालको अर्थतन्त्र स्वास्थ्यमा र तरकारी नै भनौँ सबै गरेर ती सबैमा राम्रो योगदान दिन्छ सर, राम्रो योगदान।
मैले आफै पनि यो फलबाहेक यी यति धेरै चिजहरू हुँदो रहेछन् यसका सह उत्पादन भन्ने कुरा थाहा पाएको थिइनँ। बजारमा त पाइँदैन यसको तरकारीको किन्छु भन्दा, व्यावसायिक रूपमा उत्पादन हुन्छ र हुँदैन नि त।
पाइँदैन सर, हुँदैन हुँदैन सर, हुँदैन।
व्यावसायिक रूपमा त फलका लागि मात्रै हुन्छ।
सर यसमा गरेको छैन सर, मैले सबैलाई भनेको छु। एउटा सरलाई जानकारी दिउँ सर, मैले यो मोरङ सुगर मिलमा त्यो साल ट्रेडिङ अन्तर्गतको हो, मैले त्यहाँ 6 महिनामा फल फलाइदिएँ। त्यसपछि त्यहाँको त्यो हेर्ने एकजना हुनुहुन्थ्यो, उहाँ दुर्भाग्यवश 6 महिनापछि बित्नुभयो कि, नभए त्यहाँ हामीहरू यो बाई प्रडक्ट निकाल्ने कुरो भएको थियो, त्यहाँ के के बिस्कुट निकाल्ने यसको सबै निकाल्ने कुरो भएको थियो कि सर। त्यो उहाँ बित्नुभयो, अरू सरहरूले चासो दिनु भएन। विराटनगरको मोरङ सुगर मिलको अम्दाहा भन्छ सर, उता रानी विराटको रानीदेखि उता पारीतिर त्यहाँ मजाले फलाएको 6 महिनामै सर। त्यो राम्रोसँग यसको राम्रो तरिका छ सर, राम्रो बन्छ यो चाहिँ करिब करिब नेपालको लागि, विदेशमा यो उत्पत्ति भएको भए तापनि नेपालको लागि पनि वरदान हो सर यो।
ड्रागनको बिरुवा नेपालको लागि वरदान हुन सक्छ। अब यसमा अब सम्बन्धित सबैले, सरकारले केही गर्नु पर्ने नै छैन यसमा। आफै किसानले अथवा घरको नागरिक आफैले एउटा एउटा बोट लाएर राखिदिए पुग्नेछ।
हस्, यहाँहरू दुवैजना दम्पतिलाई यो सुन्दर कृषि कर्म जो अब धेरै व्याख्या किन गर्नु पर्यो, एउटै बोट, एउटै बिरुवा, एउटै प्रजाति, तर बहु यसको गुण र बहु उत्पादन हुने रहेछ र त्यो साँच्चीकै हामीले परख गरियो, देखियो। ड्रागन फल खाएको हो, यहीँनिर चाखियो हामीले पकौडा त यसको वाइनदेखि तरकारीदेखि लिएर यो फुल, सुगन्ध, श्रृङ्गार, यो अनुहारलाई चमक बनाउने धेरै दृष्टिकोणले उपयोगी छ। कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी भक्तपुरको बलराम सिजापतिजी, बलराम प्रजापतिजी र शिवकुमारी शिवलक्ष्मी प्रजापतिको यो भक्तपुरको सूर्य विनायकको यो छतको खेती, कौशी खेतीबाट बिदा चाहन्छौँ।
प्रजापति, शिवलक्ष्मी, प्रजापति।
नमस्कार।